भ्रष्टाचार त अहिलेदेखि मात्रै हो र प्रतिष्ठानमा?
हामी पहिलो प्रश्नको एन्सर दिन नदिउँ कि नदिउँ?
प्लिज प्लिज।
हाम्रा प्रतिष्ठानभन्दा बाहिर रहेका ल्याब र फार्मेसीहरूलाई एक हप्ता बन्द गरेर हेर्नुहोस्, भित्र प्रतिष्ठान चाहिँ चल्छ कि चल्दैन। उसले चाहिँ महँगो दाममा चाहिँ रियाजेन्ट बेचिरहेको छ। त्यही कम्पनीको एउटा मेसिन सित्तैमा ल्याएर जबरजस्ती इमर्जेन्सीमा राखियो र अहिले फेरि त्यही उपकरणहरूबाट चाहिँ त्यही संस्थासँग चाहिँ रियाजेन्ट किनेर फेरि ल्याब सञ्चालन गरिँदैछ। त्यही हो, एउटा भ्रष्टाचारको चरम नमुना भनेको त्यही हो।
त्यस्तो छ।
अहिलेका पदाधिकारीहरूले यो प्रतिष्ठान चलाउने कुनै पनि ल्यागत राख्दैन, योग्यता राख्दैन, त्यही भएर उनीहरू त जानुपर्छ। त्यस कारणले यदि त्यो मुद्दा छिटो टुङ्गाइदियो भने त ती सबै मान्छेहरू पनि जान्छन्, सफाइ छ भने सफाइ पाउँछन् र प्रतिष्ठानमा त्यस्तो गर्ने मान्छेहरू चाहिँ डराउँछन् भनेर हामीले दोस्रो मुद्दा त्यसरी राखेका छौँ। त्यो कारणले चाहिँ अर्को त्यति मात्रै होइन, चौथो मुद्दा के राखेका छौँ भने हामीले प्रतिष्ठानमा चाहिँ यो चारजना पदाधिकारीले मात्रै बिगारेको त होइन, हामी कर्मचारीले पनि बिगारेको हुनसक्छ, मैले पनि बिगारेको हुनसक्छ, मैले आफ्नो कर्तव्य पुरा नगरेको हुनसक्छ।
तपाईँहरू पनि 60% कमिसन पाउनुहुन्छ अरे भिसी लगायत केही पदाधिकारीले मापासे गरेर आएको बैठकमा भन्ने कुरा आरोप लगाउनु भयो।
हजुर हो,
त्यो के तपाईँहरूसँग त्यो केही प्रमाण थियो मापासे गरेकै हो भनेर? तपाईँ डाक्टर गोविन्द केसीको विद्यार्थी पनि हो भन्ने गाई गाई कुरा हुन्छ, समर्थक पनि हो।
होइन हो हो
अनि यो प्रतिष्ठानको जुन अहिले आन्दोलन छ 3 महिनासम्म चाहिँ अहिले चलिरहेको छ, यो चाहिँ यो प्रतिष्ठानलाई यहाँ चाहिँ धराशायी बनाएर यहाँ चाहिँ रण मैदान बनाएर अन्यत्र सार्ने भन्ने कुरा तपाईँहरू र राजनीतिक दल र राजनीतिक पार्टीका नेता र तपाईँहरू के फरक भयो त्यसो भन्दा स्वास्थ्य हेर्ने दृष्टि?
ए थाहा छ है, एकदम सही भन्नुभयो। राजनीतिक दलले काम नगरिसकेपछि हामीले बोल्नु परेको हो क्या
यदि तपाईँलाई बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको प्रमुख भूमिका दियो भने यो सबै भ्रष्टाचार अन्त्य गर्नुहुन्छ भिसी बनाउँदाखेरि?
अहिले।
औजार टिभीको यो विशेष कुराकानीको निम्ति म कार्यक्रम प्रस्तुता रणध्वज लोहार यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज हामी बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानमा पुगेका छौँ। खास गरी यहाँहरूलाई अवगत नै छ, 89 दिनदेखि चर्किएको आन्दोलन अहिले पनि बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानमा जारी छ। आज 89 दिन भयो। यो नयाँ घटना होइन, यहाँ विगत पनि आन्दोलन हुँदै आइरहेको छ। खास गरी बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानको सुधारको अभियान लिएर यहाँका चिकित्सक कर्मचारीहरू आन्दोलनरत छन् र यो आन्दोलन अब के होला र आन्दोलनबाट परेको बिरामीलाई मर्का कसरी समाधान गर्दै हुनुहुन्छ, अर्थात् यहाँहरूको माग पुरा भयो अथवा भएन भने अब आन्दोलनलाई के तरिकाले अगाडि बढाउनुहुन्छ, अहिलेसम्मको आन्दोलनको उपलब्धि के भयो भन्न कुराको हामी सोधीखोजी गर्नका निम्ति अहिले बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको यो भिसी कार्यालयको प्राङ्गणमा अगाडि छौँ र अहिले हामी यो पछाडि दृश्यमा देखिरहेका छौँ आन्दोलनरत पक्षको यहाँ चाहिँ दैनिक जसो यहाँ आन्दोलन हुने गर्दछ। हामीलाई केही दिन अघि मात्रै बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानका 4जना पदाधिकारीको कार्यकक्षमा तालाबन्दी गर्दाखेरि ताला फोरेर अर्को पक्षले फेरि बिरामीलाई मार्का परेको छ र बिरामीको औषधि उपचार हुनुपर्छ भनेर चाहिँ ताला फोर्ने समूहले गएर चाहिँ ताला फोरेको छ र अहिलेको परिदृश्य भने अहिले सुनसान छ, तर प्रशासनले छोडेको तालालाई फेरि लगाएर अहिले सुरक्षाको निगरानीमा यो बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान रहेको छ। अब यहाँलाई अनुमान गर्नु, स्वास्थ्य जस्तो संवेदनशील क्षेत्र कतातिर जाँदैछ, यही कुराको सोधीखोजी गर्नको निम्ति अहिले हामी सङ्घर्ष समितिका एकजना पदाधिकारीलाई भेट्न जाँदैछौँ। हेर्दै गर्नु। विपि प्रतिष्ठान सुधार अभियान सङ्घर्ष समितिका सहसंयोजक डाक्टर विष्णु पोखरेल यति बेला आन्दोलनको विषयमा केन्द्रित कुराकानी गर्नका निम्ति हामीसँग हुनुहुन्छ। यहाँलाई यो औजार विशेष कुराकानीमा स्वागत गर्न चाहन्छु।
धन्यवाद, नमस्कार।
यो आन्दोलन तपाईँहरूको आजको दिनसम्म आइपुग्दाखेरि ठ्याक्कै 89 दिन भयो होइन, लगभग अब भोलिदेखि 3 महिना पुग्दैछ। तपाईँहरूले यो आन्दोलनको चरणबद्ध रूपमा आइपुग्दाखेरि स्वरूपहरू परिवर्तन गर्दै उपचार सेवा पनि बन्द गर्नुभयो र अहिले ओपिडी सेवाको नाममा तपाईँहरूलाई दबाब चौतर्फी परेपछि अहिले बाहिरै बसेर ओपिडी सेवा दिँदै हुनुहुन्छ, जहाँ तपाईँहरू आन्दोलनरत हुनुहुन्छ। यो के रमिता गर्नु खोज्नु भएको हो? डाक्टरले खास गरी उपचार गर्ने कि आन्दोलन गर्ने, यो कस्तो खालको तपाईँहरूले यो शिक्षा पाउनु भएको?
धेरै धेरै धन्यवाद तपाईँको प्रश्नको लागि। पहिला सुरु हामीले बन्द गरेका छैनौँ, हामीले बहिष्कार गरेका छौँ होइन। अस्पताल सञ्चालन गर्ने भनेको चाहिँ म्यानेजमेन्टले हो। हामीले गरेका आन्दोलन चाहिँ 89 दिनसम्म आइपुग्दाखेरि हामीले गरेका सबै मुद्दाहरू स्थापित भएका छन्। आन्दोलन सही छ, प्रतिष्ठान लगभग बन्दको मृत अवस्थामै छ। यदि सुधार गरिएन भने प्रतिष्ठान केही वर्षमा लगभग बन्द हुने स्थितिमा छ, कम्प्लिट धराशायी हुने स्थितिमा छ। र यहाँबाट जुन डाक्टर वैकुण्ठ अर्यालले दिएको प्रतिवेदन होस्, त्यसपछि हामीले सरकारले गरेका सम्झौताहरू हुन्, सबै कुरामा के स्पष्ट देखिएको छ भने प्रतिष्ठानमा धेरै भ्रष्टाचार छ, धेरै अनियमितता छ र त्यसको चाहिँ निराकरण हुनुपर्छ र त्यसको चाहिँ सकेसम्म छिटो चाहिँ समाधान हुनुपर्छ भनेर
भ्रष्टाचार अहिलेदेखि मात्रै भएको हो र यसअघिका पदाधिकारीले पनि भ्रष्टाचार गरेका थिए होइन, त्यो कुरा बाहिर आइरहेको थियो, तर त्यसमा तपाईँ मौन तपाईँहरू बस्नुभयो।
हो। होइन हजुर, ठिकै छ हजुर, होइन
अहिले आएर अहिलेको पदाधिकारी विरुद्ध चाहिँ लाग्नुको पछाडिको कारण तपाईँहरू चलखेलमा चाहिँ हुनुहुन्छ, तपाईँलाई प्रयोग गरिएको छ भन्ने आरोपहरू पनि छन्।
ठिक छ। पहिलो प्रश्नको उत्तर पुरा भइसकेको छैन है, म पहिलो प्रश्नको उत्तर पुरा दिउँ। त्यो स्थितिमा चाहिँ सरकारले
तपाईँले समग्रमा भन्नु भ्रष्टाचार त अहिलेदेखि मात्रै हो र प्रतिष्ठानमा?
पहिलो प्रश्नको एन्सर दिन नदिउँ कि नदिउँ?
प्लिज प्लिज।
तपाईँ अस्पताल बन्द भयो कि होइन? त्यो पहिला पहिला अस्पताल बन्द भएको कुरामा चाहिँ हामी दबाब परेको कारणले चाहिँ ओपिडी चलायो भन्ने कुरामा चाहिँ पहिला एन्सर। पहिला चाहिँ सरकारले चाहिँ 70 दिन 90 दिनसम्म चाहिँ लगभग हामीले के भन्छ 82-83 दिनसम्म आइपुग्दाखेरि सरकारले भनेका हामीसँग गरेका सम्झौताहरू चाहिँ कार्यान्वयन नगर्दाखेरि त्यसमा चाहिँ सरकार जिम्मेवारी हुनुपर्छ कि पर्दैन, एउटा प्रश्न प्रति हजुरले सोधेको प्रश्नमा। अर्को हामीले सेवा बहिष्कार गरेका हौँ होइन, तर के हुन्छ भने हामीले यो प्रभाव सरकारलाई चाहिँ एक हप्ताको अल्टिमेटम दिएर हाम्रा सबै मागहरूको बारेमा सम्बोधन गर्नको लागि हामीले अल्टिमेटम दिएर सेवा बहिष्कार गरेका थियौँ। र दबाब भन्दा पनि के भयो भने बिरामीहरू चाहिँ कतिले सूचना नपाएको कारणले प्रतिष्ठानमा आइ नै सकेपछि ती आएका बिरामीहरूलाई चाहिँ दुःख हुनु हुँदैन भनेर मात्रै यो हामीले यो बाहिर ओपिडी सञ्चालन गरेका हौँ है। त्यही भएर चाहिँ हामीले सेवा बन्द
मैले ओपिडीमा जोडेँ अलिकति। ओपिडी सेवाको नाममा तपाईँहरूले चाहिँ अब पुर्जी मात्रै बनाइदिनुहुन्छ, बिरामीको जस्तो ल्याब टेस्ट गर्नु पर्यो भने कहाँ जाने? ल्याब त बन्द छ होइन? अनि यो उपचारको नाममा एउटा बहानाबाजी मात्रै तपाईँहरू जोगिने माध्यम मात्रै भन्ने।
एकदम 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 सही भन्नु है। यदि यो म तपाईँहरूलाई तपाईँको यो सम्मानित उसबाट टेलिभिजनबाट के भन्न चाहन्छु भने हाम्रा प्रतिष्ठानभन्दा बाहिर रहेका ल्याब र फार्मेसीहरूलाई एक हप्ता बन्द गरेर हेर्नुहोस्, भित्र प्रतिष्ठान चाहिँ चल्छ कि चल्दैन, विदाउट होइन, विदाउट के भन्छ यी बाहिरको असिस्टेन्स, बाहिरबाट भएका फार्मेसी नहुने हो भने यो प्रतिष्ठानभन्दा घोपाभन्दा बाहिर जुन यो सडकमा रहेका जुन फार्मेसीहरू भए, ल्याबहरू भए, रेडियोलोजीका युनिटहरू भए, यदि त्यसलाई एक हप्ता बन्द गरेर हेर्नुहोस् तपाईँ र अनि प्रतिष्ठानमा आएका बिरामीहरूले चाहिँ कति सेवा पाइरहेको छ भन्ने तपाईँले पूर्ण पूर्ण जानकारी पाउनुहुन्छ। त्यसैले
एक हप्ता बन्द गरिदियो भने के हुन्छ?
प्रतिष्ठानमा केही पनि हुँदैन
भनेपछि प्रतिष्ठान बाहिरको ल्याबहरू मेडिकलबाट सञ्चालित छ, भर पर्छ भन्नु खोज्नु भयो।
कम्प्लिटली, किनभने यहाँ धेरै ल्याबका टेस्टहरू हुँदैनन् भित्र, धेरै फार्मेसी त छँदै छैन। त्यसै कारणले चाहिँ प्रतिष्ठान त चलेकै छैन। प्रतिष्ठान हामीले त्यही भन्न खोजिरहेको छौँ,
अनि तपाईँहरूले नै भन्नुहुन्छ बाहिरको चाहिँ रिपोर्ट हामी मान्ने हुँदैन, हामी लिँदैनौँ भन्नुहुन्छ। फेरि
त्यही भनेको त त्यही भ्रष्टाचारको कारणले चाहिँ यहाँनिर भएका जुन अहिले जुन ल्याब रिपोर्टहरू नै गलत आइरहेछन्, त्यही भएर त आन्दोलन भइरहेछ। यहाँ भित्र हुने जाँच
भनेपछि यहाँको उपकरणहरू सही छैनन्, पुराना छन्।
छैन,
बिरामीले उपचार गर्न आउँदाखेरि जुन ल्याब रिपोर्ट लिइन्छ त्यो रिपोर्टले चाहिँ राम्रो नतिजा दिँदैन, गलत छ।
दिँदैन। कुनै कहिले गलत आउँछ, कहिले सही आउँछ, कहिले आउँदै आउँदैन। र त्यो कारणले चाहिँ यहाँको
कति वर्ष पुराना उपकरणहरू छन् यहाँ,
धेरै वर्ष पुरानो हो, त्यो खासै एक्ज्याक्ट चाहिँ थाहा छैन, जे होस् धेरै वर्ष धेरैचोटि लगभग काम लाग्ने छैन।
काम लाग्ने छैनन् यहाँको उपकरणहरू।
त्यो चाहिँ त्यो सम्बन्धित विभागले पटक पटक उसलाई निकायलाई भनेको छ, आधिकारिक निकायलाई भनेको छ। र यसपालि पनि त्यही काम गरियो। फेरि त्यो पुरानो मेसिनलाई चाहिँ हटाउनको लागि टेन्डर आह्वान भयो नयाँ मेसिनको लागि। नयाँ टेन्डर आह्वान भइसकेपछि अहिले जुन मेसिन चलिरहेको छ बिपिकेएसमा त्योभन्दा धेरै सस्तो दाममा चाहिँ नयाँ मेसिनहरूकोले चाहिँ टेन्डर आह्वान के अरे भरेका थिए। तर फेरि के चलखेल भयो थाहा भएन, टेन्डर क्यान्सल गरियो र पुरानै कम्पनी जसले चाहिँ महँगो दाममा चाहिँ रियाजेन्ट बेचिरहेको छ त्यही कम्पनीको एउटा मेसिन सित्तैमा ल्याएर जबरजस्ती इमर्जेन्सीमा राखियो र अहिले फेरि त्यही उपकरणहरूबाट चाहिँ त्यही संस्थासँग चाहिँ रियाजेन्ट किनेर फेरि ल्याब सञ्चालन गरिँदैछ। त्यही हो, एउटा भ्रष्टाचारको चरम नमुना भनेको त्यही हो।
त्यस्तो छ। अब सञ्चार माध्यममा त्यो भ्रष्टाचारको विषयमा, उपकरण खरिदको विषयमा डबल त्रिबल चाहिँ यहाँ चाहिँ दाम बढाएर खरिद गरेको भन्ने त आइसकेको थियो, तपाईँको कुरामा ठ्याक्कै त्यो सहमतिमा आइयो।
हजुर हजुर
खास गरी यहाँले भ्रष्टाचारको कुरा जोड्नु भएको थियो नि, त्यो भ्रष्टाचारको कुरा चाहिँ यो नयाँ हो र प्रतिष्ठानभित्र अहिलेको पदाधिकारीले मात्रै गरेका हुन् र?
हजुर त्यही भनेको होइन, एकदम सही कुरा। त्यही भएर हाम्रो तपाईँले माग तपाईँले राम्रोसँग हेर्नुभएको भए हामीले त्यही कुरा भनेका छौँ। प्रतिष्ठानमा अहिले जुन भ्रष्टाचारको लागि आवाज उठ्यो त्यो आजको लागि मात्र होइन, अहिलेका पदाधिकारीहरू त अलिकति पनि यो प्रतिष्ठान सञ्चालन गर्न सक्षम छैनन् भन्ने कुरा त धेरै कुराले देखि नै सक्यो।
तपाईँलाई एउटा मैले स्मरण गराउँ है, खास गरी पदाधिकारी माथिबाट नियुक्ति हुन्छ, सरकारले नियुक्ति गर्छ, त्यतिखेरैदेखि नै आर्थिक चलखेल हुन्छ।
हजुर, अनि यो प्रश्नलाई हजुर
यो कुरालाई चाहिँ तपाईँहरूले किन उठान गर्नु होइन?
हो एकदम उठाएको छौँ तपाईँलाई होइन, आजभन्दा दुई हजुर
माथि चाहिँ मोटो रकम बुझाइसकेपछि यहाँ आउने पदाधिकारीले त खास गरी चाहिँ यहाँ आफ्नो त्यो लगानी कसरी उठाउने भन्ने मात्रै सोच्ने हो।
एकदम हजुर एकदम सही,
सरकारले भ्रष्टाचार त माथिबाटै सुरु गरेको छ नि त।
एकदम सही, एकदम सही। यही नै भन्नुभयो। 2 वर्ष अगाडि जब प्रतिष्ठानमा चाहिँ नयाँ भाइस चान्सलरको नियुक्तिको प्रक्रिया अगाडि बढाएको थियो, त्यतिखेर हामी नै थियौँ यो उसमा। त्यतिखेर तत्कालीन medical dental welfare society, faculty welfare सोसाइटीको म तत्कालीन अध्यक्ष थिएँ। त्यतिखेर नै प्रतिष्ठानमा भएका बेथिति, भ्रष्टाचार, अनियमितता र प्रतिष्ठानको जर्जरताबारे हामीले 8 पेज लामो एउटा के भन्छ एप्लिकेसन एउटा
तपाईँको पृष्ठभूमि हेर्दाखेरि नै तपाईँ विरोध गर्दै आउनु भएको छ पहिलादेखि नै यहाँको अभियानको विषयमा।
होइन यहाँको भ्रष्टाचारको भ्रष्टाचार। र हामीले के भनेका थियौँ भने प्रतिष्ठान एउटा ठुलो सञ्जालबाट सञ्चालित छ, यो प्रतिष्ठान
कोबाट भन्नु त ल, ठ्याक्कै ठुलो सञ्जाल त भन्नुभयो, सरकारी संयन्त्र छ कि व्यापारीहरू छन् कि?
सबै छ, सबै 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 छ। यहाँ प्रतिष्ठानमा भ्रष्टाचार हुने कारण भनेको यो सबैको सेटिङले हो। त्यसमा त मन्त्रालयको पनि केही दोष छ। भ्रष्टाचार के व्यापारी, राजनीतिज्ञ अनि यो पदाधिकारी र यहाँका केही अफिसरहरू जसले चाहिँ वर्षौँदेखि सिन्डिकेट चलाएर चाहिँ प्रतिष्ठानलाई चाहिँ एउटा दोहन गर्ने ठाउँ बनाएका छन्। त्यो कारणले त्यो कुरा हामीले एकदम कम्प्लिकेटेड छ बिपिकेएचएस। त्यही भएर तपाईँहरूले पदाधिकारी नियुक्ति गर्दाखेरि चाहिँ प्रतिष्ठानलाई बुझेको र एउटा चाहिँ स्वच्छ छवि भएको योग्य व्यक्तिलाई मात्रै पठाउनुहोस्, नत्र प्रतिष्ठान डुब्छ भनेर भानुभक्त ढकाललाई हामीले, तत्कालीन स्वास्थ्य मन्त्री भानुभक्त ढकाललाई हामीले पत्रै लेखेका थियौँ, 8 पेज लामो पत्र। र हामीले उहाँलाई त्यो पत्र उहाँकै कार्यकक्षमा गएर काठमाडौँमा बुझाएका थियौँ। यदि तपाईँ चाहनुहुन्छ भने कुनै पनि समय हामी तपाईँलाई त्यो विज्ञप्ति दिन सक्छौँ। हामीले कतिसम्म चाहिँ यो प्रतिष्ठानको बारेमा सोचेका रहेछौँ भन्ने कुरा तपाईँलाई त्यतिखेर। अर्को कुरा तपाईँले पहिला सोध्नुभएको चाहिँ भ्रष्टाचार अहिले मात्रै होइन, त्यही भएर यो लामो समयदेखि हो। त्यही भएर हामीले माग के राखेका छौँ भने अहिलेका पदाधिकारीहरूले यो प्रतिष्ठान चलाउने कुनै पनि ल्यागत राख्दैन, योग्यता राख्दैन, त्यही भएर उनीहरू त जानुपर्छ। तर मेन कज भनेको चाहिँ यो प्रतिष्ठान बिग्रिनुको जुन तपाईँले भने जस्तै पैसा तिरेर धेरै ठुलो मुठ्ठा पैसा दिएर चाहिँ प्रतिष्ठानमा आउने र कुनै राजनीतिक आग्रहले आउने र त्यसले गर्दाखेरि प्रतिष्ठानभन्दा चाहिँ जसले उनीहरूलाई नियुक्ति गरे उनीहरूप्रति चाहिँ जवाबदेही हुने भएको चाहिँ प्रतिष्ठान बिग्रियो। त्यो कारणले चाहिँ एउटा चाहिँ नियुक्ति प्रक्रिया नै राम्रो हुनुपर्छ भनेर हामीले शुद्धिकरण आउनु पर्यो।
नियुक्ति प्रक्रिया नै शुद्धिकरण भएर आउनु पर्यो,
कसैले पैसा दिनु हुँदैन र योग्य मान्छे त्यो पनि पारदर्शी ढङ्गले आउनु पर्यो। एउटा निश्चित मापदण्ड, निश्चित मापदण्डले आउनु पर्यो, निश्चित मापदण्ड त्यो पनि पारदर्शी ढङ्गले सबैले थाहा पाउने गरेर आउने एउटा वातावरण बनाउनु पर्यो भन्ने हाम्रो पहिलो माग छ।
राजनीतिक नियुक्ति।
र दोस्रो माग के छ भने प्रतिष्ठानमा चाहिँ यी 4 जना पदाधिकारीले मात्रै भ्रष्टाचार गरेका होइनन्, यसको श्रृङ्खला धेरै लामो समय छ। त्यही कारणले चाहिँ हामीले सरकारलाई के आग्रह गर्यौँ भने तपाईँले एटलिस्ट अख्तियार र अदालतलाई निर्देशन त दिन सकिँदैन, उनीहरू त इन्डिपेन्डेन्ट बडीहरू हुन्। त्यसैले उहाँहरूलाई तपाईँले कमसेकम एउटा अनुरोध पत्र लेखिदिनुहोस्, विपि कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान सम्बन्धी जति मुद्दाहरू, जति कम्प्लेनहरू तपाईँको उसमा छन् त्यसलाई चाहिँ यथाशीघ्र छिटो टुङ्गाइदिनु भयो भने कमसेकम प्रतिष्ठानले चाहिँ एउटा निकास पाउँछ। किनभने यहाँ अहिलेसम्म 5 जना व्यक्तिहरू प्रतिष्ठानका जो चाहिँ निलम्बनमा छन् अख्तियारको मुद्दामा 2-3 वर्ष हुन लागिसक्यो, तैपनि मुद्दा टुङ्गिएको छैन। त्यस कारणले यदि त्यो मुद्दा छिटो टुङ्गाइदियो भने त ती सबै मान्छेहरू पनि जान्छन्, सफाइ छ भने सफाइ पाउँछन् र प्रतिष्ठानमा त्यस्तो गर्ने मान्छेहरू चाहिँ डराउँछन् भनेर हामीले दोस्रो मुद्दा त्यसरी राखेका छौँ। त्यो कारणले चाहिँ अर्को त्यति मात्रै होइन, चौथो मुद्दा के राखेका छौँ भने हामीले प्रतिष्ठानमा चाहिँ यो 4 जना पदाधिकारीले मात्रै बिगारेको त होइन, हामी कर्मचारीले पनि बिगारेको हुनसक्छ, मैले पनि बिगारेको हुनसक्छ, मैले आफ्नो कर्तव्य पुरा नगरेको हुनसक्छ, होइन।
प्रतिवेदनले त तपाईँहरू पनि दोषी भनिसक्यो त।
त्यही भएर एउटा त्यो इन्डिपेन्डेन्ट छानबिन गर्नु पऱ्यो क्या। त्यसबाट एउटा उच्च स्तरीय अधिकार सम्पन्न छानबिन आयोग गठन गरौँ। त्यसले गर्दाखेरि हरेक व्यक्तिको चाहिँ यो उहाँहरूले गरेको अनियमितता, भ्रष्टाचार सम्बन्धी छानबिन होस्, त्यो बाहेक उहाँहरूको क्षमता, योग्यताको पनि छानबिन होस्।
तपाईँहरूमाथि पनि प्रश्न खडा गरेको छ चाहिँ प्रतिवेदनले होइन, खास गरी चिकित्सकहरू पनि दोषी छन् प्रतिष्ठानलाई यो अवस्थामा पुर्याउन भन्ने कुरा।
हजुर हजुर, होइन होइन कुनै हो
तपाईँहरू ओपिडीमा आएको बिरामीलाई उपचार गर्ने जुन तरिका र त्यसपछि पेइङमा जाने उपचार गर्ने तरिका किन फरक गर्नुहुन्छ होइन?
त्यही भएर भनेको के, त्यही भएर छानबिन गरौँ भनेर। त्यही भएर जुन अहिले अस्तिको जुन डाक्टर वैकुण्ठ अर्यालको प्रतिवेदनले चाहिँ त्यही त, त्यही भएर भनेको
उपचार त समान हुनुपर्ने नि त। तपाईँहरू पनि 60% कमिसन पाउनुहुन्छ अरे भन्ने कुरा पेइङमा जानुभयो भने
डाक्टरले मात्रै पाउँदैन थियो, त्यो डाक्टरले
भनेपछि त भ्रष्टाचारमा त तपाईँहरू पनि लिप्त हुनुहुँदो रहेछ त।
त्यो भ्रष्टाचार होइन, होइन त्यसलाई त्यो भ्रष्टाचार भन्न मिल्दैन। यो संसारको सबै ठाउँहरूमा चाहिँ एक्सटेन्डेड हस्पिटल सर्भिस भन्ने सबै ठाउँमा हुन्छ। त्यो बाँडफाँड भनेको 60% डाक्टरले मात्रै पाउने होइन, त्यो चाहिँ तल भुइँ पुस्ने कर्मचारीदेखि लिएर डाक्टरसम्मको सबैको भाग हुन्छ त्यसमा।
भनेपछि चिकित्सक कर्मचारी सबैको मेलमा त हुन्छ, जबकि ओपिडी सेवामा तपाईँले त्यो सेवा त्यही बिरामीलाई चाहिँ निकै दिन लिङ्गरिङ गरिदिनुहुन्छ, तर पेइङ मार्फत गयो भने तत्कालै हुन्छ।
त्यो मिलेमा त होइन। होइन, तपाईँले भनेको यो कुरा सत्य हुनसक्छ क्या, त्यही भएर चाहिँ यसको पनि छानबिन हुनुपर्छ भनेर भनेको छ। हाम्रो मागमा त्यही छ,
तपाईँहरूलाई पनि कारबाही गऱ्यो भने कारबाही भोग्न तयार हुनुहुन्छ।
एकदम एकदम त्यही भनेको, आन्दोलनै त्यही हो। म यो आन्दोलनकारी चाहिँ चोखो अनि
अनि चिकित्सकहरू प्रतिष्ठानमा काम गर्ने त्यसपछि बाहिर पनि उपचार गर्न जाने त्यो चाहिँ के हो?
त्यो गलत हो, त्यो एकदम गलत हो, सर्वथा गलत हो।
तपाईँ त हुनुहुन्न नि बाहिर उपचार गर्न जाने,
हुन्छ, भेटाउनु भयो भने कारवाही गर्नु मलाई।
ल अरूको विषयमा भन्नुहोस्।
म त होइन, अरूको विषयमा पनि म भन्छु, विपि कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा मैले नियुक्ति लिँदाखेरि नै मैले सिग्नेचर गरेर आएको छु, म प्राइभेट प्र्याक्टिस गर्दिनँ भनेर भनेपछि त्यसलाई मैले सम्मान गर्नुपर्छ। यदि त्यो चित्त बुझेन भने मैले प्रतिष्ठानमै त्यसलाई विद्रोह गर्नुपर्छ अथवा चाहिँ यो गलत छ, यसलाई चाहिँ परिमार्जन हुनुपर्छ भने यदि प्रतिष्ठानले परिमार्जित गर्यो भने मात्रै म बाहिर जान सक्छु। यदि कोही पनि व्यक्ति प्रतिष्ठानको त्यो नियमलाई जसले चाहिँ नियुक्ति पत्रमा सिग्नेचर गर्नुभएको छ, यदि ती कोही पनि व्यक्ति बाहिर भेटिनु भयो भने उहाँलाई कारवाही गर्नुपर्छ।
अनि समयको पाबन्दी छ नि, चिकित्सकहरूले समयको पाबन्दीलाई कतिको मम गर्नुभएको छ, लागू गर्नुभएको छ?
हजुर, होइन, अब मेरो त्यो कुरा म आफ्नो कुरामा चाहिँ म मेरो जिम्मा लिन सक्छु, होइन।
लु भनिदिनुहोस् त, कति बजेदेखि कति बजेसम्म चिकित्सकमा कार्यरत, प्रतिष्ठानमा कार्यरत चिकित्सकहरूले उपचार सेवा दिनुपर्छ?
हाम्रो चाहिँ कस्तो हुन्छ भने तपाईँले भनेको एकदम ठिक हो। हामी 8 बजी बिहान आउनुपर्छ, 8 बजीदेखि 9 बजीसम्म आफ्नो विद्यार्थीहरूलाई पढाउने, होइन, विद्यार्थीहरूलाई चाहिँ पढाउने 8 बजीदेखि 9 बजीसम्म सबैको एकाडेमिक क्लास हुन्छ। त्यसपछि 9 बजीदेखि ओपिडी जाने कि ओटी जाने कि, होइन, त्यो डिफ्रेन्ट ठाउँहरूमा हुन्छ। 2 बजीसम्म, खासै 1 बजीसम्म हो। त्यसपछि 2 बजीदेखि 5 बजीसम्म चाहिँ अतिरिक्त कामहरू, जस्तो अब हाड जोर्नीको चाहिँ के भन्छ, प्लास्टर रुम छ इमर्जेन्सीमा,
तर 1 बजेदेखि त तपाईँहरू निस्किनुहुन्छ, बाहिर हुनुहुन्छ भन्ने कुरा नि,
होइन, तपाईँले मेरो ओपिडीमा आएर हेर्नुभयो भने होइन होइन, त्यो चाहिँ अब त्यही भएर भनेको के इन्डिभिजुअल व्यक्तिले जे पनि गर्न सक्छ।
अनि पेइङ सेवातिर कुद्नुहुन्छ भन्ने कुरा नि।
त्यही भएर त्यसको लागि हामीले के भनेको छौँ भने स्ट्रङ मोनिटरिङ बडी हुनु पऱ्यो। र हामीले पनि कारवाही गरेन भने, काम गरेन भने त्यो जो जो फ्याकल्टीले काम गर्दैन त्यसलाई सिधै इन्स्ट्यान्टली कारवाही गर्नु पऱ्यो। किनभने प्रतिष्ठान बिग्रिन पदाधिकारी मात्रै होइन, हामी सबै दोषी छन्।
सबैजना दोषी हुनुहुन्छ।
त्यही भएर चाहिँ अस्तिको प्रतिवेदनले चाहिँ माथि पदाधिकारीहरूको अलिकति गल्ती देखाएको छ, तर मेन भनेको त रुट भनेको त हामी नै हो, ग्रास रुटको मान्छेहरू, तिनीहरूको हरेक व्यक्तिको चाहिँ छानबिन हुनु पऱ्यो। त्यही भएर हामीले उच्चस्तरीय आयोग मागेका छौँ, जसले चाहिँ व्यक्तिको त्यो अनियमितता र भ्रष्टाचारमा संलग्न भएको छ कि छैन हेर्ने, उनीहरूको कार्यक्षमता म भन्छु
प्रमाणहरू के छ तपाईँहरूसँग? प्रमाण छ अनियमितता भ्रष्टाचार गरेको अहिलेको जुन पदाधिकारीको विषयमा तपाईँहरूले कुरा गर्दै हुनुहुन्छ, प्रमाणहरू जुटाउनु भएको छ?
सिम्पल छ नि। अहिले भर्खर भनेको तपाईँलाई ल्याब भनेको कुरा त्यो अब आर्थिक भ्रष्टाचार मात्रै होइन, त्यो एउटा चाहिँ
त्यो त अहिलेको पदाधिकारी त दोषी छैनन् होला नि त।
किन अहिले भर्खर त भएको हो यो अहिलेको टेन्डर त अहिले भर्खर
पुरानो उपकरणहरूको विषयमा।
पुरानो उपकरण त त्यही सेटिङमा आइरहेछ कि, त्यही सेटिङमा अहिले पनि उहाँहरू त्यही अहिले नल्याउनु त उहाँको दोष हो नि त। अहिले त उहाँहरूले पहिलाको मान्छेले परिवर्तन गरेन, त्यसको लागि हामीले अख्तियार र अदालतलाई रिक्वेस्ट गरेका छौँ, यिनीहरूको चाहिँ मुद्दा छिटो टुङ्गाउनु पऱ्यो कि दोषी भए कारवाही गर्नु पऱ्यो, नत्र भए उहाँहरूलाई चाहिँ उन्मुक्ति दिनु पऱ्यो। र अहिलेको उसमा चाहिँ उहाँहरूले अहिले भर्खर यत्रो आन्दोलन, अहिलेको 90 दिनको आन्दोलन चलिरहँदा उहाँहरूले एमआरआई र ल्याबमा जुन काण्ड गर्नुभयो नि, त्यो कुरा त सिधै देखिन्छ उहाँहरूको नियत कस्तो छ भनेर। त्यो कुरा तपाईँलाई थाहा छैन भने अहिले तपाईँको समय छ भने अहिले भनिदिन्छु म,
प्लिज।
होइन। एमआरआईको कुरा के भयो भने एमआरआईमा सबभन्दा पहिला सुरु चाहिँ त्यो विभागलाई चाहिँ त्यसको स्पेसिफिकेसन बनाउन लगाइयो। स्पेसिफिकेसन डिपार्टमेन्टले बनाएको त्यो स्पेसिफिकेसन जब उहाँहरूले पढ्नुभयो, उहाँहरूलाई लाग्यो त्यसले आफ्नो स्वार्थ पूर्ति हुँदैन, त्यसैले उहाँहरूले त्यो डिपार्टमेन्टले दिएको स्पेसिफिकेसन च्यातेर फाल्नुभयो र यहीँ प्रतिष्ठानको बायोमेडिकल इन्जिनियरिङ सेक्सनलाई उहाँहरूले ऊ बनाउन लाग्नुभयो, स्पेसिफिकेसन बनाउन लगाउनु भयो। उहाँहरूले बनाएको स्पेसिफिकेसनलाई डिपार्टमेन्टलाई भेरिफाई गर्नुभयो। डिपार्टमेन्टले हुन्छ यस्तो भयो भने हामीलाई ठिक हुन्छ, तपाईँहरू अगाडि बढ्नुहोस् भनेर सिग्नल दियो डिपार्टमेन्टले। त्यसपछि केही दिनपछि जब टेन्डर खोल्ने बेला भयो, त्यसपछि उहाँहरूलाई के लाग्यो भने उसले अब अमुक व्यक्तिहरूको उहाँहरूलाई के आयो होला। त्यसपछि उहाँहरूले के गर्नुभयो भने यो स्पेसिफिकेसन चाहिँ ठिक छैन, यसमा यो यो कुराहरू चाहिँ चेन्ज गरिदिनुहोस् भनेर डिपार्टमेन्टलाई दबाब दिनुभयो। डिपार्टमेन्टले त योभन्दा अगाडि अमुक भन्ने कुरा अहिले अब त्यो तपाईँहरू खोज्नु न, त्यो नभए तपाईँहरूलाई चाहिँ
अमुक भन्नाले नाम भन्नु मिल्दैन, तपाईँलाई थाहा होला नि त। तपाईँ त यहाँ त पहिला विगतदेखि नै तपाईँले फेसबुकमा सार्वजनिक गर्नुभयो, यहाँ भ्रष्टाचार अभियान रोकौँ भन्नुभयो, त्यसपछि तपाईँलाई भिसी, अहिलेको भिसीले स्पष्टीकरण माग्यो होइन, त्यसपछि तपाईँ अनि यो आन्दोलनमा आउनुभयो, तपाईँको पृष्ठभूमि त्यस्तो देखिन्छ।
होइन हरेक डिटेलको लागि तपाईँ सुन्नु, हो हरेक डिटेल त मलाई थाहा हुँदैन नि त, तर मेन
त्यो कुरा त सङ्घर्ष समितिले तपाईँले त भित्रको सबै गोप्य कुराहरू थाहा हुन्छ भनेर फेसबुकमा आह्वान गरेकै गरेपछि तपाईँलाई अहिलेको भिसीले स्पष्टीकरण माग्यो होइन त्यो बेला।
होइन एउटा मात्रै पेपर, एउटा मात्रै मेरो एउटा मात्रै मैले कुरा चाहिँ लेखेको थिएँ, त्यही पनि अनुरोध लेखेको थिएँ।
स्पष्टीकरण मागिसकेपछि
यो भिसीलाई त मैले केही लेखेको पनि थिइनँ उहाँलाई। मैले के लेखेको थिएँ भने प्रतिष्ठानमा हुने भ्रष्टाचार र अनियमित विपि कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान सम्बन्धी जति अनियमितता र भ्रष्टाचारको तपाईँहरूमा चाहिँ कम्प्लेन गएको छ त्यसलाई छिटो टुङ्गाइदिनुहोस् मात्रै भनेर मैले लेखेको थिएँ उहाँलाई, एसएमएस गरेको। अरू यसले गर्यो उसले गर्यो भन्ने होइन, तर तपाईँहरूलाई पटक पटक थाहा नै छ अख्तियारमा विपि कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको कतिचोटि छापा मार्छ भनेर। त्यो छापा मारेको त सत्य हो नि। त्यो छापा मारिसकेपछि कमसेकम त्यसको सही रिपोर्ट त बाहिर निकालिदिनु पर्यो र त्यसको निर्क्योल गरिदिनु पर्यो भनेको हो। र यो एमआरआईको कुरा यो हामी गर्दै थियौँ। एमआरआईमा चाहिँ त्यसरी भइसकेपछि तपाईँले डिटेल चाहिँ उहाँ तपाईँले अब सम्बन्धित विभागको एचओडीसँगै लिन सक्नुहुन्छ, यहाँको डाइरेक्टरसँग लिन सक्नुहुन्छ र केही केही डकुमेन्टहरू जो हामीसँग छ त्यो तपाईँलाई हामी प्रोभाइड गरौँला। र जुन कुरा चाहिँ फेसबुकमा पनि छ होइन, न तपाईँको फेसबुक मेसेन्जर उसमा म पठाइदिन्छु।
हस्,
र त्यसरी के गर्यो भने पटक पटक उहाँहरूले चाहिँ दबाब दियो त्यो स्पेसिफिकेसन मोडिफिकेसन गर्नको लागि। तर जब स्पेसिफिकेसन मोडिफिकेसन डिपार्टमेन्टले गर्न मानेन र त्यसपछि बायोमेडिकल इन्जिनियरिङ सेक्सनले पनि त्यो उहाँहरूले भनेको गर्न मानेन। त्यसपछि उहाँहरूले एउटा बाहिरको मान्छेलाई के भनेर चिठी लेख्नुभयो भने प्रतिष्ठानमा भएको चाहिँ फ्याकल्टी यो डिपार्टमेन्ट र बायोमेडिकल इन्जिनियरले चाहिँ सही राय दिन नसकेको कारणले चाहिँ यो अहिले जुन बनाएको स्पेसिफिकेसन छ त्यो एकजना मात्रै कम्पनीले हाल्न मिल्छ कि धेरैजना कम्पनीले हाल्न मिल्छ भनेर बाहिरको उसलाई बाहिरको बायोमेडिकल इन्जिनियरलाई कम्पनीलाई सोध्नुभयो। र त्यति सोधिसकेपछि बाहिरको बायोमेडिकल इन्जिनियरिङले के भनेर जवाब दियो भने खासै दिनुपर्ने चाहिँ के भने यो चाहिँ एकजनाले मात्रै भर्न मिल्ने रहेछ, यसमा चाहिँ यो यो कारण थपियो भने मात्रै धेरै मान्छेले दिन मिल्छ भनेर लेख्ने हो, या त यो चाहिँ धेरैजना मान्छेले दिन मिल्ने रहेछ ठिकै छ भनेर भन्नुपर्ने। तर बायोमेडिकल इन्जिनियरले के लेख्नुभयो भने यो एउटा जी भन्ने कम्पनी यो चाहिँ होइन चाहिँ लाई चाहिँ यो अहिलेको उसमा हाल्नको लागि चाहिँ यो यो कुराहरू कमी रहेछ र यो जी भन्ने कम्पनी चाहिँ यो
उपकरण खरिदमा अनियमितता भयो भन्नु खोज्नु भयो होइन अहिलेको भिसीले, अहिलेको पदाधिकारीबाट पनि।
होइन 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 सुन्नु न, सुन्नु न सुन्नु। अनि त्यसपछि उहाँहरूले यो कम्पनीको चाहिँ संसारको सबभन्दा राम्रो एमआरआई हो भनेर त्यो उसले स्पेसिफिकेसन लेखेर पठाउनु भयो। भनेपछि त्यो कुरा त अब तपाईँ अब साधारण मान्छे भए पनि यो कुरा त बुझिन्छ नि यहाँ के भइरहेको छ भनेर। यो अहिले भएको, यो अहिलेको प्रश्न, अहिले हामीले जुन आन्दोलनको बिचमा छौँ यति बेलै भएको यो दुईवटा।
अब तपाईँले नि जस्तो असार 1 गते आन्दोलन सुरु गर्नुभयो, तपाईँको पृष्ठभूमि हेर्दाखेरि पदाधिकारी चाहिँ जस्तो भिसीले स्पष्टीकरण गर्यो, स्पष्टीकरण माग्यो, त्यसपछि तपाईँ असार 1 गतेदेखि चरणबद्ध आन्दोलन आह्वान गरेर अगाडि बढ्नुभयो।
हजुर हजुर हो
15 गते तपाईँहरू वार्तामा बस्नुभयो होइन, अनि भिसी लगायत केही पदाधिकारीले मापासे गरेर आएको बैठकमा भन्ने कुरा आरोप लगाउनु भयो।
हो हो हजुर हो।
त्यो के तपाईँहरूसँग त्यो केही प्रमाण थियो मापासे गरेकै हो भनेर?
अब प्रमाण त सबै आइ नै सक्यो नि। अब तपाईँले के अरे हाम्रो होइन होइन सुन्नु सुन्नु
हो हल्लाकै भरमा चाहिँ मापासे गरेको भन्नु मिल्छ? मैले तपाईँलाई अहिले मापासे गरेर आएको छ भन्नु मिल्छ?
भन्नु मिलिहाल्छ नि, भन्नु न भनेर तपाईँको पत्रिकाले अब अहिले तपाईँले होइन तपाईँले त म होइन होइन जस्तो तपाईँले मैले जसरी कुरा गर्छु होइन, तपाईँले अहिले तपाईँसँग मैले जसरी वार्ता गरिरहेको छु होइन होइन
मिल्छ त? म भन्न सक्दिनँ नि त, प्रमाण त चाहियो नि त मान्छेलाई। मैले त प्रमाण चाहिन्छ नि त। मैले भन्नु खोजेको के थियो प्रमाण भन्नु खोजेको?
प्रमाणहरू त्यही हो क्या, उहाँको व्यवहार थियो क्या, व्यवहार नै प्रमाण हो।
व्यवहार दिउँसै खान्छन् मान्छेले मापासे।
उहाँ जसरी आउनुभयो त्यही त भयो, त्यही त भयो, त्यही त गर्न दिएन नि त, त्यो गर्न दिएन।
ल्याब टेस्ट गर्नुभयो कि भएन?
त्यसको लागि चाहिँ मेयर साहब आएर नै 3 घन्टासम्म उहाँलाई कन्भिन्स गर्नुभयो। तर त्यो गर्न
कहाँ खाएको थिएँ भन्ने कुरा सुराकी थाहा छ तपाईँहरूलाई?
हजुर त्यो त हामीलाई थाहा भएन।
कहाँ खाएको थियो भिसीले भन्ने थाहा भएन।
तर हामीले चाहिँ के भनेको थियौँ भने त्यो दिन तपाईँले भनेको जस्तो त्यो अलिकति पृष्ठभूमि भनौँ, हामीले चाहिँ के भनेको थियौँ भने हामी यो प्रतिष्ठान भनेको चाहिँ एकजना मान्छेले मात्रै चलाउने होइन। त्यही भएर चाहिँ एउटा चाहिँ 4जना व्यक्तिहरू मेन चाहिँ डाइरेक्टर, रजिस्ट्रार, रेक्टर र भाइस चान्सलर सबै मिलेर चलाउनुपर्छ र मिलेर गयो भने मात्रै तपाईँहरूको एउटा चाहिँ निर्णयमा स्वामित्व हुन्छ र तपाईँहरू बलियो हुनुहुन्छ र तपाईँहरूले कार्यान्वयन गर्न सक्नुहुन्छ तपाईँले भनेका कुराहरू भनेर योभन्दा अगाडि पनि उहाँहरूले हामीसँग चाहिँ सम्झौता गरेर लागू नगरेको पृष्ठभूमिमा चाहिँ हामीले के भनेका थियौँ भने तपाईँहरू कमसेकम 4जना पहिला छलफल गर्नुहोस्, हाम्रो कति कुराहरू पुरा गर्न सक्ने नगर्ने सक्ने तपाईँहरू तयारी गर्नुहोस्, तयारी गरेर मात्रै आउनुहोस् भनेर हामीले भनेका थियौँ। तर भित्र जाँदाखेरि के देखियो भने त्यहाँ रजिस्ट्रार, रेक्टर र एकजना कासा सदस्य र डेपुटी डाइरेक्टर हुनुहुन्थ्यो र असिस्टेन्ट हस्पिटल डाइरेक्टर एकछिनमा आउनुभयो र भाइस चान्सलर सरले जसरी बोल्नुभयो, जसरी उहाँहरू लरबरिएको थियो होइन, अनि पटक पटक आवेशमा आएर टेबल ठोक्नुभयो, त्यसपछि गएर टोयलेट गएर फेरि फर्किनु भयो, अनि त्यसपछि होइन अनि उहाँले बोल्दाखेरि अनि त्यसपछि चाहिँ उहाँको बोली नै लरबरियो क्या बोल्दाखेरि, त्यो हुन्छ जाँड खाएर एकदम लट्ठो भएपछि जस्तो आवाज निस्किन्छ लरबरिएर।
त्यो गतिविधिले तपाईँहरूले शङ्का गर्नुभयो। अब जस्तो केही पदाधिकारीले मापसे गरेको भन्ने कुरा, तर तपाईँले चारैजना पदाधिकारीको राजीनामा मागिदिनु भयो क्या त्यसपछि, होइन? अब जस्तो जसले गल्ती गरेको छ त्यसलाई पो कारवाही हुनुपर्छ त।
एकदम सही, सही एन्सर हो, सही क्वेसन त गर्नुभयो कि एकदम यो क्वेसन मैले कुरि नै रहेको थिएँ। हामीले के भन्यो भने पहिला सुरु त हामी त त्यहाँनिर त वार्ताको लागि गएका थियौँ र 4जना व्यक्तिहरू चाहिँ त्यहाँ आउनु के अरे आएर चाहिँ हामीसँग सबै बसेर सबै मिलेमतमा आउनुभयो होला, सबै कुरा गरेर यो तयारी भएर आउनुभयो भन्ने देखियो। तर जब भाइस चान्सलर चाहिँ त्यस्तो अवस्था थियो, त्यसको त्यहाँनिर हुँदाखेरि एउटा त उहाँहरूले थाहा पाएर त्यसलाई रोक्नु भएन, दोस्रो कुरा त्यस्तो अवस्थामा कसरी चाहिँ 4जनाले चाहिँ त्यो भाइस चान्सलरलाई त्यहाँ त्यसरी आउन दिनुभयो। त्यो कारणले चाहिँ आफ्नो एउटा उच्च पदमा बसेको र आफ्नो सर्वोच्च मान्छेलाई तपाईँको बुवाले चाहिँ ल कुनै घरमा जानुभयो पार्टी खानलाई, तपाईँको बुवा चाहिँ अलिकति जाँड खाएर अलिकति असभ्य हुने अलिकति अवस्था आयो, अलिक अप्ठ्यारो अवस्था आयो भने तपाईँलाई बुवालाई सुटुक्क लिएर त्यहाँबाट हिँड्नुहुन्छ कि रमिते बनाएर राख्नुहुन्छ? त्यही हो हामीले उहाँले कमसेकम उहाँहरूले आफ्नो गार्जेनलाई आफ्नो यो प्रतिष्ठानको जुन सर्वोच्च मान्छेलाई चाहिँ त्यस्तो अप्ठ्यारो कहिलेकाहीँ हुनसक्छ, उहाँ अलिकति विक्षिप्त हुनुहुन्थ्यो होला, उहाँ अलिकति निराश हुनुहुन्थ्यो होला, खाएर पनि आउनुभयो होला।
भनेपछि सेभ गर्नु पर्यो भन्नु खोज्यो।
तर त्यति बेला त्यस्तो अवस्था देखिसकेपछि उहाँहरूले आज मिटिङ नगरौँ, तपाईँहरू जानुहोस् भोलि गरौँला भनेर उहाँहरूले बाहिर यसो लगेर
तपाईँहरूले विरोध गर्नुभयो।
उहाँले गर्न किन गर्नु भएन? त्यही भएर उहाँहरू नै धेरै आग्रही हुनुहुन्थ्यो जस्तो लाग्यो हामीलाई। त्यो कारण चाहिँ यो जो मान्छेले चाहिँ आफ्नो त्यसरी मिलेर बस्नु सक्दैन, त्यो कारणले चाहिँ तपाईँहरू मिलेर बस्नु सक्नुहुन्न भनेपछि त तपाईँहरू 4जनै दोषी हुनुहुन्छ, एकअर्काको खुट्टा मात्रै तान्नुहुन्छ भने 4जनै त्यहाँ लायक छैन भनेर हामीले त्यसरी भनेका हौँ।
तपाईँले अख्तियारलाई पनि हारगुहार माग्नुभयो है तपाईँको स्ट्याटसहरूबाट, होइन?
हजुर हो नि, हो नि। चाहिँ एउटा इन्डिपेन्डेन्ट आयोग छ जो चाहिँ देश, उहाँलाई मैले के भने प्रतिष्ठानमा चाहिँ व्यतिथिको धेरै श्रृङ्खला छ होइन, र तपाईँहरूको उसमा धेरै मुद्दाहरू पनि परेका छन्, धेरैचोटि छापा पनि मार्छन्, त्यो मुद्दालाई चाहिँ छिटो टुङ्गाइदिनु भनेर मात्रै भनेको क्या।
हारगुहार माग्नुभयो अख्तियारलाई। मैले तपाईँलाई दुई तिनवटा क्वेसन एकैचोटि राखिदिएँ।
हस् हस् हस्,
तपाईँ डाक्टर गोविन्द केसीको विद्यार्थी पनि हो भन्ने गाई गुई कुरा समर्थक पनि हो।
होइन हो हो,
अनि यो प्रतिष्ठानको जुन अहिले आन्दोलन छ 3 महिनासम्म चाहिँ अहिले चलिरहेको छ, यो चाहिँ यो प्रतिष्ठानलाई यहाँ चाहिँ धराशायी बनाएर यहाँ चाहिँ रण मैदान बनाएर अन्यत्र सार्ने भन्ने कुरा।
ए
अब अर्को कार्यकारी प्रमुख चाहिँ फेरि अर्कैलाई ल्याउने होइन, चलखेल भन्ने पनि छ। तिनवटा कुरालाई के भन्नु तपाईँ?
एकदम सही भन्नुभयो होइन। प्रतिष्ठान यसै धराशायी नै हुन दिने भए म चुप लगाएर बस्थेँ होला र यो प्रतिष्ठान अन्यत्र सार्ने भन्ने त अहिलेसम्म त मैले सुनेको पनि छैन, एकदम यो हास्यास्पद कुरा हो होइन, यो एकदम कपोकल्पित हो, यसमा कुनै पनि सत्यता छैन र तथ्यता छैन।
यो कपोकल्पित हो यसमा।
र रहेको कुरा केही पनि अझ यसमा अर्को बनाउन थप्छौँ। अब हामी त के अरे यो प्रतिष्ठानलाई बन्द गराएर प्राइभेटलाई चाहिँ पोस्ने भन्ने कुरा पनि आइएको छ। तर विगतदेखि के देखिएको छ भने प्रतिष्ठानमा भएको एमआरआई कोभिडको चाहिँ ल्याब चलाउनको लागि चाहिँ त्यहाँनिर ऊ के भन्छ यो सिपी होइन
अब यो यसो गरौँ न, तपाईँलाई लागेको अर्को आरोप भनेको डाक्टर गोविन्द केसीको विद्यार्थी समर्थक।
होइन, यो आन्दोलनमा चाहिँ उहाँ त्यसै जोडिन मात्रै भएको हो, प्रतिष्ठान राम्रो हुनुपर्छ भन्ने मात्रै एउटा हो हाम्रो ध्येय हो होइन। र यसमा चाहिँ गोविन्द केसी सरले हामीलाई सहयोग गर्नु मात्रै भएको हो, किनभने उहाँले चाहिँ देशभरि नै सरकारी प्रतिष्ठानहरू हुनुपर्छ र त्यो राम्रो हुनुपर्छ। यहाँ प्राइभेट मेडिकल कलेजहरूले चाहिँ जसरी दोहन गरिरहेका छन् त्यो हुनुहुन्न र त्यसैले चाहिँ 5वटै प्रदेशमा चाहिँ 7वटै प्रदेशमा एक एकवटा चाहिँ स्वास्थ्य संस्था हुनुपर्छ र मेडिकल युनिभर्सिटी हुनुपर्छ, जसबाट चाहिँ सुलभ ढङ्गले चाहिँ सबै जनताहरूले चाहिँ पठन पाठन र स्वास्थ्य सेवा पाउनुपर्छ भन्ने उहाँको मुद्दा हो। र विपि कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान चाहिँ अहिले जुन हिसाबले चाहिँ चलिरहेको छ कुनै एउटा सिन्डिकेटको उसमा र जसरी पदाधिकारी नियुक्ति हुन्छ त्यसले नै यो प्रतिष्ठान बिग्रेको हो भन्ने कुरामा उहाँले
अब यहाँहरूको माग कहिले पुरा होला र यसरी रमिता देखाएर चाहिँ बिहानैदेखि तपाईँहरू उपचार गर्नुपर्ने, तोकेको टाइममा बिरामीलाई सेवा दिनुपर्नेमा यसरी चाहिँ भिडभाड गरेर कोभिडको सङ्क्रमण पनि छ यतिखेर होइन, तपाईँहरू आफै दोषी हुँदै हुनुहुन्छ सङ्क्रमणको अवस्थामा यहाँ चाहिँ भेला गरेर पुरै नारा जुलुस गर्नुहुन्छ, यो कहिलेसम्म गर्नुहुन्छ?
जहिलेसम्म सरकारले सुन्दैन तबसम्म गर्नु पऱ्यो नि,
तपाईँको त यो त सरकारलाई ड्यासिङ दिनको लागि तपाईँहरू माथि पो जानु पर्यो होला नि त प्रक्रियागत हिसाबले।
होइन? एउटा कुरा त के भने जनताहरूलाई दुःख भएको छ भन्ने कुरा त जनतालाई नै थाहा छ।
तपाईँहरू र राजनीतिक दल र राजनीतिक पार्टीका नेता र तपाईँहरू के फरक भयो त्यसो भन्दा स्वास्थ्य हेर्ने दृष्टि?
है एकदम सही भन्नुभयो। राजनीतिक दलले काम नगरिसकेपछि हामीले बोल्नु परेको हो क्या। यहाँ प्रतिष्ठानमा भएका आफ्नो मान्छेलाई चाहिँ सित्तैमा फ्रीमा उपचार गराउने बेलामा चाहिँ
अब हामी अन्तिम चरणमा आइसकेका छौँ। यदि तपाईँलाई विपि कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको प्रमुख भूमिका दियो भने यो सबै भ्रष्टाचार अन्त्य गर्नुहुन्छ भिसी बनाउँदाखेरि?
अहिले एउटा कुरा त यो चाहिँ अलिकति यो अलिकति परिकल्पना होइन, परिकल्पनामा आधारित तपाईँको प्रश्न भयो होइन।
छुमन्त्र गर्न सक्नुहुन्छ?
अहिले चाहिँ यो आन्दोलन जुन गरिएको छ म कुनै पनि पदाधिकारीको पोस्टमा जानको लागि होइन त।
मतलब तपाईँलाई सरकार ल अब सहसंयोजक डाक्टर विष्णु पोखरेल अब प्रतिष्ठानलाई सुधार गर्ने जिम्मेवारी चाहिँ तपाईँलाई भयो भनेर चाहिँ दियो, के गर्नुहुन्छ?
हजुर, मजाले सकिन्छ, मजाले सकिन्छ। तपाईँहरू हामी नै मिलेर बनाउँ प्लान। विदिन 6 मन्थमा, 6 महिनामा प्रतिष्ठान उकालो लाग्छ यदि हामी सबै मिलेर गर्ने हो भने, र यो प्रतिष्ठानमा सबै भ्रष्टाचार मजाले रोकिन्छ यदि।
दर्शक महानुभावहरू, यति बेला हामीसँग कुराकानी गर्दै हुनुहुन्थ्यो विपि कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान सुधार अभियान सङ्घर्ष समिति धरानका डाक्टर विष्णु पोखरेल। उहाँ सहसंयोजक हुनुहुन्थ्यो। उहाँसँग रहेर आन्दोलनको विषयमा कुराकानी गऱ्यौँ। म आजको अतिथिलाई विशेष विशेष धन्यवाद दिन्छु। आन्दोलनरत र ओपिडी सेवा बिरामीलाई उपचार पनि सँगै तपाईँहरूले चाहिँ दुईवटा काम गर्दै हुन्छ। यो टाइमलाई पनि तपाईँले हामीलाई औजार टिभीको यो विशेष कुराकानीमा समय दिनुभयो, तपाईँलाई धन्यवाद छ।
हजुर, धेरै धेरै धन्यवाद मलाई अवसर दिनुभएकोमा। र हाम्रा यो आन्दोलनले बिरामीलाई दुःख नहोस् भन्ने हामी धेरै नै सजग छौँ र कसैको दबाबमा अथवा कसैको करकापमा र कसैको प्रभावमा हामीले यो आन्दोलन गरेका होइनौँ। प्रतिष्ठान साँच्चै नै बन्द हुने स्थिति भएकै कारणले नै हामीले यो आन्दोलन गर्नु परेको हो। यो आन्दोलन खासै भन्ने हो भने जनताको आन्दोलन हो। जनताहरू जुन दिन जाग्नुहुन्छ र प्रतिष्ठानलाई बचाउन भनेर बाहिर आउनुहुन्छ त्यही दिनको भोलिपल्टदेखि, त्यही दिनदेखि नै, त्यही मिनटदेखि नै हामी प्रतिष्ठानभित्र काम गर्न जान्छौँ। त्यसमा हामीलाई किनभने यो आन्दोलन राजनीतिक दलको हो, यो यहाँ धरानको जनताको हो, धरानहरूको निष्ठाको हो। प्रतिष्ठान राम्रो बलियो भयो भने, प्रतिष्ठान राम्रो भयो भने, प्रतिष्ठान बलियो भयो भने, प्रतिष्ठानमा सबै उपचार पायो भने धरान अझ धेरै समुन्नत हुन्छ। धरानी जनताहरूले सानो सानो उपचार गर्नको लागि एमआरआई सिटी गर्नको लागि बाहिर जानु पर्दैन। त्यसैले म के आग्रह गर्न चाहन्छु भने हाम्रा धरानी दाजुभाइ दिदीबहिनीहरू, धरानका नेतृत्वहरू, सबै राजनीतिक दलहरूलाई तपाईँहरूले यो हाम्रो मुद्दालाई चाहिँ स्थापित त गरिदिनु भयो, तर यसको जुन जबसम्म कार्यान्वयन हुँदैन, मुद्दा स्थापित भएर त्यो प्रतिष्ठान फेरि त्यो फाइलमा बस्छ। त्यसैले त्यो फाइलमा बस्नुभन्दा अगाडि नै यदि यसलाई कार्यान्वयन गर्ने उसमा चाहिँ कार्यान्वयन गर्नको लागि तपाईँहरूले यो हाम्रो आन्दोलनलाई अगाडि लगिदिनु भयो भने हामी आजदेखि काममा फर्किन्छौँ भन्ने विनम्र अनुरोध गर्दै औजार टिभीलाई यो समय दिएकोमा धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
अब जाँदा जाँदै डाक्टर साहब, खास गरी यहाँहरूको आन्दोलन चाहिँ अहिले अरू दबाबहरू पनि आउन थालेको छ। हिजो अस्ति मात्रै भर्खरै मात्र ताला फोडियो, यहाँ रणसङ्ग्रामै भयो, रणमैदानै भयो एकछिन होइन। अब यसले गर्दाखेरि त यो आन्दोलन त अब उग्रतर्फ जाँदैछ होइन। अब यसलाई के कसरी तरिकाले लानुहुन्छ, यसलाई कसरी यो सुरक्षा घेराभित्र छ अहिले प्रतिष्ठान?
हजुर, हामी सधैँ सत्याग्रही हौँ, हामी सत्याग्रही हौँ र हामीले यदि नै तोडफोड गर्न चाहेको भए 15 गते नै धेरै तोडफोड हुन सक्थ्यौँ। हामी संयमित छौँ र हामी जनताप्रति जिम्मेवार छौँ र हामीलाई यतिसम्म पीडा हुन्छ कि यो तपाईँले भने जस्तै यहाँनिर हामीले सरकारलाई दबाब दिनको लागि मात्रै गरेको हो, बिरामीलाई दुःख दिनको लागि गरेको होइन। किनभने सरकारले चाहिँ जबसम्म जनताले दुःख पाउँदैन, हामी जस्तो मान्छेले नत्र कालो पट्टी लगाए पनि त्यो चाहिँ विरोध हुन्छ र त्यो विरोधलाई सरकारले त्यही अनुसारले चाहिँ सम्बोधन गरिदिने हो भने यस्तो कहिले पनि परिस्थिति आउँदैन।
र जुन अस्तिको घटना भयो त्यो चाहिँ गुन्डागर्दी हो, त्यो चाहिँ नराम्रै काम हो, त्यो चाहिँ यो दिनदहाडै, किनभने प्रतिष्ठानमा
होइन, यो परिस्थितिले हेर्दाखेरि त अब तपाईँहरूलाई नै एउटा चाहिँ गम्भीर्यता भन्छ नि, अब आन्दोलनमा तपाईँहरूलाई अब दबाब आयो, अब चाहिँ आन्दोलन बढी भयो, अब काममा फर्क भनेर त नागरिक समाज लगायतले सर्वसाधारणले दबाब दिइहाल्छ नि।
होइन दिएको छैन। हामीले आन्दोलनलाई चाहिँ सधैँ नै त्यो आन्दोलनको सिरियसनेसलाई बुझेर नै हामीले आन्दोलनका सबै प्रक्रियाहरू अपनाएका छौँ र हामीले यसरी यहाँ प्रदर्शन मात्रै गरेका छैनौँ। हामीले कमसेकम दिनमा 50 चोटि 100 चोटि मन्त्रालय फोन गर्छौँ। हामीले चिनेका जानेका धरानका साथीहरू, धरानका राजनीतिज्ञहरू, धरानका उच्च उच्च वर्गहरू जो चाहिँ राजनीतिसँग नजिकै छन् उहाँहरूलाई हामीले सहयोगको अपेक्षा गर्छौँ। किनभने यदि यो समयमा हामीले यत्रो दिन आन्दोलनलाई उठान गरिसकेपछि बिपिकेएचमा भएका भ्रष्टाचार अनियमितता यसरी माथि नै आइसकेपछि त्यो कारणले चाहिँ हामीले अब छिट्टै नै, त्यही भएर हामीले अघि नै भने सम्पूर्ण जबसम्म धरानले यसलाई ओन गर्दैन, यो मेरो हो भनेर सोच्दैन, तबसम्म यो आन्दोलन यसरी नै भौतारिरहन्छ।
हस्, धन्यवाद। महत्त्वपूर्ण समय दिनुभएको छ र आन्दोलनको विषयमा जानकारी दिनुभएको छ, यहाँलाई विशेष विशेष धन्यवाद दिन्छौँ।
धन्यवाद। हस्, धन्यवाद।
हामीले अहिलेसम्म कुराकानी गऱ्यौँ 90 दिनदेखि जारी आन्दोलन प्रतिष्ठान सुधार अभियानको विषयलाई लिएर गरिएको यो विरोध र आन्दोलनको विषयमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ र कुराकानीका निम्ति हुनुहुन्थ्यो सङ्घर्ष समितिका सहसंयोजक सहप्राध्यापक डाक्टर विष्णु पोखरेल, उहाँसँग रहेर कुराकानी गऱ्यौँ। अब भने म कार्यक्रम प्रस्तोता रणध्वज लोहार पनि बिदा माग्छु। हवस् त, नमस्कार।